सम्पूर्णमा नमस्कार, म तपेन्द्र धामी। आजको ब्लग यहाँबाट सुरु हुन्छ, डिनापानीबाट अल्मोडासम्मको यात्रा कस्तो हुन्छ, रमाइलो हुन्छ कि हेरौँ है त। अहिले ठ्याक्कै 4 बजेर 48 मिनट गइसकेको छ। हामी कति बजे पुग्छौँ त अल्मोडा जिल्लामा है त, हेरौँ। आजको पैदल यात्रा रहनेछ 15 किलोमिटर। 15 किलोमिटरको यात्रामा हामी कहाँसम्म रात पर्छ त्यो पनि देखाउनेछौँ। तर हामी घना जङ्गलको बाटोमा पैदल यात्रा गर्दैछौँ है त। अनि सम्पूर्ण साथीहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो अगाडि दाइ हुनुहुन्छ अनि पछाडि म भिडियो बनाउँदै अगाडि गइरहेको छौँ। दुई भाइको यात्रा रहनेछ आज डिनापानीदेखि अल्मोडासम्मको। हामीलाई कहाँ रात पर्छ त हेरौँ है त। आजको यात्रा एकदम सफल हुनेछ भन्ने आशा गरेको छु। हामी आइसकेको छौँ, अँध्यारो हुनै लागिसकेको छ। अहिले हामी ठ्याक्कै यो के भन्छ पूर्ति चोकमा आइसकेका छौँ। अनि थोरै थोरै बजार पनि छ अनि गाडीहरू उतातिर लागिरहेको छ अनि घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामीलाई रात कहाँसम्म पर्छ त है त हेरौँ। अनि अन्तिमसम्म हेर्नुहोला, भिडियो रमाइलो रहनेछ। जिन्दगीको गोरेटो यस्तो हुँदो रहेछ कि जहाँ कुनै साथ दिने मानिस नै हुँदैन। हो, त्यस्तै भएको छ। हामीले गाडी रोक्न खोजेको त हो, तर हामीलाई कसैले पनि भाल दिएन। अनि कन्धेमा ज्याउडो थियो अनि रस्सी थियो। अनि हामी कति गाडीहरूलाई त नि रोकिरहेका थियौँ, तर कसैले पनि हामीलाई हेरेन र साथ पनि दिएन। आज हामी 15 किलोमिटरसम्म त कम्तीमा 2-3 घन्टा लाग्छ होइन हिँड्नको लागि। उही रोडमा खुट्टा पनि लास्टै दुखिसकेको छ अनि बेल पनि डुब्नै लागिसकेको छ। उतातिर अगाडि अगाडि हेर्दै जानु होला तपाईँहरू, बाघ पनि आउँछ जङ्गलमा। अहिले त हामी बजार साइडमै छौँ, तर गाडीहरूलाई धेरै कोसिस गरेको थियौँ, तर पनि हामीलाई कसैले रोकेनन्। हामीले हात त धेरै दिएका थियौँ। यो डाँडामा हेर्न सक्नुहुन्छ, यो डाँडामा पर्यटकहरू धेरै आउँछ, तर यो डाँडामा त गएनौँ, हामीले तलबाट भिडियो बनाइरहेका थियौँ। अनि यहाँ देख्न सक्नुहुन्छ अब जङ्गलै जङ्गल लागिसकेको छ। अनि बिचमा पनि होटलहरू पनि आउँछ। अनि हाम्रो यतातिरको हिमालमा पनि पुरै हिउँ परिरहेको छ। हिमालय चोकतिरै छौँ हामी चाहिँ। आजको यात्रा एकदम धेरै सुन्दरता र रमणीय पनि भएको थियो। र हामी आउँदाखेरि चाहिँ गाडीमा आएको थियौँ अनि रिटर्न हुँदाखेरि चाहिँ हामीले पैदलमा यात्रा गरेका थियौँ। पैदलमा यात्रा गर्दा पनि खुट्टा लास्टै दुखिरहेको थियो। अनि बाँदरलाई जिस्काउन खोजेको त मलाई नै काट्न आउला जस्तो गरेको थियो। अनि हामी अहिले के भन्छ यो चोकमा आइसकेका छौँ। नाम थाहा छैन, नयाँ नयाँ आएको हुनाले चाहिँ नाम चाहिँ थाहा भएन होइन। तपाईँलाई बोर्डहरू देखाउने छु म। अनि यो पहाडमा पनि यस्तो घुमियो, यो ठाउँमा पनि पुगियो होइन। कति टाढा छ हेर्न सक्नुहुन्छ तपाईँले, जुम गरेर पनि मैले देखाइरहेको छु। अनि यो होटेलतिर आयो, होटेलभन्दा अगाडि आयो। हाम्रो अहिले 5 बजेर 35 मिनट गइसकेको छ। हाम्रो अँध्यारो पनि करिब हुनै लागिसकेको छ। अँध्यारो हामीलाई कहाँसम्म हुन्छ त हेरौँ है त। अनि अँध्यारो हुँदासम्म पनि बाइकहरूलाई पनि रोकेका थियौँ हामीले, तर बाइकहरू पनि बालै दिएन होइन। धेरैचोटि प्रयास गरेका थियौँ, तर लास्ट कसैले नरोकेपछि चाहिँ हामीले पैदल यात्रा नै गर्नुपर्छ भन्ने सोचेका थियौँ। यो देख्न सक्नुहुन्छ हिमाल हिउँचल्ली हिउँ परिरहेको छ, बादल पनि लागेर पुरै ढाकिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। एकदम डरलाग्दो भिडियो पनि रहेको छ। अनि रात पनि पर्छ, मन्दिरलाई दर्शन त गर्नु पर्यो, दर्शन गरेको छु। अनि पुरै यो बजारभन्दा नि पुरै जङ्गलै जङ्गलको यात्रा गर्नुपर्ने हुन्छ। कम्तीमा 10 किलोमिटर त जङ्गल नै जङ्गल हुन्छ होइन। अनि गाडीहरू त हिँडिरहेको हुन्छ। हामी घर कति बजे पुग्छौँ त है त, घर त सम्भव हुँदैन होला सायद। हामीलाई एकदम डर पनि लागिरहेको छ कता कता होइन, अँध्यारो भइरहेको छ। अनि हाम्रो दाइ पनि अगाडि धेरै अगाडि पुगिसक्नु भएको छ। म भिडियो बनाउने क्रममा चाहिँ अलि बिस्तारै हिँडेको थिएँ, तर उहाँ चाहिँ धेरै अगाडि पुगिसक्नु भएको छ। अनि यो होटेल, यो पूर्ति किङ होटेल यहाँनिर आएर बस्नु भएको रहेछ। अनि जाउँ त यो अँध्यारो हुन्छ, गाडी रोक्ने छैनन् भनेर भने। अनि उहाँ त हिँडिहाल्नुभयो। अनि म पनि पछाडि पछाडि आइरहेको थिएँ। अनि अगाडि कहाँसम्म गाडी रोक्छ नि त, गाडीलाई त नि धेरैचोटि गरेको, अँध्यारो भएर पनि पुरै अँध्यारो भइसक्यो, रात परिसकेको थियो। अनि कहाँ रोडमा टर्च थिए, अनि अलिकति त्यही टर्चले गर्दाखेरि चाहिँ गएको थियो, मोबाइलमा चार्ज पनि थिएन होइन। अनि यस्तै भयो गाइज, आजको यात्रा चाहिँ राम्रो पनि भयो, तर भिडियो पनि बनाइयो होइन। अनि अँध्यारो भइसकेको थियो, अनि म पछाडि त एक्लै थिएँ होइन, पुरै जङ्गलै जङ्गल, तल माथि नै जङ्गल, अनि बिचमा रोड। अनि बाइकलाई पनि कति गरेको थिएँ। अल्मोडाको बजार चाहिँ देखिएको छ अहिले बजार देखिएको छ। अनि घाम पनि डुबिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ हामी आइसकेका थियौँ होइन। यताबाट चाहिँ कोही दर्शकहरूले हेर्दै हुनुहुन्थ्यो, बवाल भिडियो बनाऊ भनेर भन्दै हुनुहुन्थ्यो होइन। म मुस्कुराउँदै गरेको थिएँ। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला पनि भने उहाँहरूलाई। मेरो युट्युब च्यानल रहेको छ तपेन्द्र ब्लग्स रहेको छ, तपाईँले यहाँ गएर चाहिँ सर्च गरेर भिडियो हेर्न सक्नुहुन्छ। ब्लग्सहरू बवाल बवाल बनाउने गरेको छु भनेको थिएँ। ओके दोस्त भन्नुभएको थियो, उहाँले पनि सायद हेर्नुहुन्छ होला। अनि आजको यात्रा हामी कति किलोमिटर आयौँ भन्दाखेरि चाहिँ हामी अहिले ठ्याक्कै 7 किलोमिटर अगाडि आइसकेका छौँ। अनि 7 किलोमिटरसम्म हिँड्दाखेरि चाहिँ उज्यालै छ थोरै। अनि बाटोमा कता कता डर पनि लागिरहेको थियो। अब जङ्गलको यात्रा होइन, कहीँ बजार साइड भएपछि त खासै डर लाग्दैन थियो। अनि जङ्गलबाटै जानुपर्ने भएको कारणले चाहिँ थोरै थोरै मनमा डर पनि थियो, तर आँट गरेर चाहिँ म अगाडि बढ्दै थिएँ। अनि यो घना जङ्गलभित्र बाघ आउँछ पनि भन्ने गरेको थियो। अनि बाघ आए पनि केही छैन, जसोतसो गरिहाल्छु भनेको थिएँ। अनि यो बाइकलाई पनि रोकेको थिएँ, तर यो बाइकले त हेर्दै नहेरेर ऊ फरार भइसकेको थियो। अब त हामी बस्ने ठाउँमै जानेवाला थिएँ होइन। अनि डिनापानीबाट एनटिटीसम्म कसरी पुगिन्छ भनेर सर्टकट बाटो खोज्न खोज्यौँ, सर्टकट बाटो पनि कहीँ पनि थिएन। अनि ठिकै छ, जति घन्टा लाग्छ हामी चाहिँ अगाडि बढौँ न त भनेर चाहिँ आँट गर्दै गएको थिएँ। अनि केही मुक्तकहरू पनि भन्दै थिएँ होइन। अनि मुक्तक चाहिँ यसो भनेको थिएँ, दिललाई हरपल जलाउँछ तिम्रो सम्झनाले, जीवन नै रित्तो बनाउँछ तिम्रो सम्झनाले भनेको थिएँ। अनि को एक दुईजना नेपाली हुनुहुन्थ्यो, बवाल बवाल ब्लग्स भन्दै हुनुहुन्थ्यो। अनि गाडीलाई पनि मैले धेरैचोटि रोकेको थिएँ, बाइकदेखि लिएर सब अल्टो सल्टो सबलाई, सरकारी गाडीसम्म पनि रोकेको थिएँ। हामीलाई धेरै जानु छ भनेर चाहिँ रोकेको थिएँ, तर उहाँहरूले बालै दिनु भएन होइन। अनि अहिले कति बजे त तपाईँ देख्न सक्नुहुन्छ, अहिले ठ्याक्कै 5 बजेर 49 मिनट गइसकेको छ होइन। 5 बजेर 49 मिनट गइसकेको छ। हामी त अहिले कहाँ छौँ कहाँ छौँ केही अत्तै पत्तो छैन के। अनि कति घन्टा लाग्छ, रात हामीलाई कहाँसम्म पर्छ त्यो पनि देखाउँछु तपाईँलाई। कृपया भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अनि बाघ रोडमा आउँछ कि भनेर डर पनि लागिरहेको थियो। हाम्रा दाजु त अगाडि धेरै अगाडि गइसक्नु भएको थियो। अनि म चाहिँ पछाडिबाट हेर्दै थिएँ। यो जङ्गल हो कि तपाईँलाई देखाएँ मैले, यो घना जङ्गलभित्र बाघ आउँछ पनि भन्ने सुनेको थिएँ। अनि झल परिसकेको छ होइन, झल परिसकेको छ। यो बोर्ड कुन ठाउँको तपाईँ देख्न सक्नुहुन्छ। अनि मैले अर्को बोर्ड पनि तपाईँलाई देखाइरहेको छु, अँध्यारोले खासै देखेको पनि छैन। अनि यो ब्लग चाहिँ मेरो बिग फ्यानहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मन परेमा लाइक कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि म उहाँहरूको पनि हरेक भिडियोलाई सक्दो प्रेस गर्नेछु, सक्दो हेर्नेछु भन्ने आशा गरेको छु। अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिइदिनु होला। अनि दिन चाहिँ नभुल्नुहोला है त प्रिय मित्रहरू। आजको भिडियो एकदम बवाल बनाउनेवाला छु, बवाल यात्रा गरेर। अनि आज मौसम पनि एकदम राम्रो पनि छ होइन। अँध्यारो भइसकेको कारणले गर्दा हामीले धेरै लामो समयसम्म भिडियो बनाउन सकेनौँ। हामीले आँट त गरेको थियौँ, आजको 12 घन्टा चाहिँ हामीले यो यात्रामै हामी दिन कटाउँछौँ भन्ने सोचेको थिएँ। हामीले 5 बजेदेखि 12 बजेसम्म है त, अहिले 4 बजेदेखि 12 बजेसम्मको यात्रा चाहिँ गर्ने भनेका थियौँ, तर 12 भन्दा नि धेरै भइसकेको थियो कि हाम्रो बजार पनि नजिक नजिक देखिसकेको छ, तर म कहाँ छु त्यो त थाहा छैन, बजार मात्रै देखेको, म त त्योभन्दा धेरै माथि छु, धेरै माथि हैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ जङ्गलै जङ्गल, यहाँ पत्थरमा पनि बोर्ड लगाएको छ हैन। यो ठाउँको नाम के हो सब बोर्डमै लेखिएको छ। अनि अँध्यारो पनि हामीलाई लगभग लगभग भइसकेको छ। अनि हामीले टर्च बालेर पनि अब भिडियो बनाऊ भनेर टर्च बालिरहेका छौँ हैन। टर्च बालेर चाहिँ अलिकति थोरै धेरै नभए पनि फेस त देखिन्छ भनेर चाहिँ उ गरेका थियौँ। अनि जङ्गल, घना जङ्गलभित्र छौँ हामी, तपाईँ देख्न सक्नुहुन्छ। यो झन्डा लगाएको छ, यो झन्डा हाम्रो नेपालको पनि रहेको छ। यहाँ देखाउने छु, सम्पूर्ण झन्डाहरू लागेको छ यहाँ रोडनिर। अनि यो देखाउन पनि चाहन्छु, हाम्रो नेपालको झन्डा यहाँनिरै छ हैन, यहाँनिर फरफराइरहेको छ। तर जे होस् हैन, हामीलाई नेपाली देशीहरूले नेपाली भनेर के भयो त, देश त जहाँ जुन ठाउँ गए पनि नेपालको झन्डा त कहीँ पनि खाली हुँदैन के। अन्य अन्य देशहरूको झन्डा अनि धेरै धेरै छ हैन। तर हामीलाई धेरै अँध्यारो भइसकेको छ। अहिले करिब 7 बजेर 15 मिनट गइसकेको छ। हामीलाई 10 किलोमिटर अगाडि आइसकेका छौँ। अहिले 7 बजेर 15 मिनट गइसकेको छ। अनि आज धेरै अँध्यारो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मलाई पनि देखिराख्नु भएको छैन। हामीले जसोतसो आँट गरेर चाहिँ भिडियो बनाइरहेको छौँ। तर हाम्रा दाइ कति अगाडि छन् त्यो मलाई थाहा छैन हैन। धेरै अगाडि छन्, देखिरहेको पनि छैन, पछाडि अगाडि केही पनि देखिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ, दृष्टिमै देख्न सक्नुहुन्छ। अनि जङ्गलकै जङ्गलको यात्रा छ, हामी त्यहाँसम्म कति बेला पुग्छौँ भन्ने मात्रै लागिरहेको छ हैन। तर पुग्छौँ, पुग्न त पुग्छौँ, अब टाइम धेरै लाग्छ के। अनि अहिले 7 बजेर 25 मिनट पनि गइसकेको छ। अनि 7 बजेर 25 मिनट गइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर पनि मन्दिर आयो फेरि, यहाँनिर लगाएको गेटहरू अनि झिलझिले लगाएको देख्नुभयो तपाईँहरूले। यो गेट हो, मन्दिरको गेट। त्योभन्दा माथि धेरै ठुलो मन्दिर रहेको पनि छ हैन। त्यो घुम्नको लागि धेरै राम्रो ठाउँ हो। तर हामीलाई यहीँसम्म रात परिसक्यो, हामीले तपाईँलाई त्यो दृश्य देखाउन सकेनौँ, किन भन्दाखेरि म एक्लै थिएँ, अँध्यारो पनि थियो हैन, देखाउन मिलेन, देखाउन सकेन, त्यसको लागि सरी है। अर्को भिडियोमा म तपाईँलाई अवश्य पनि देखाउनेछु। अहिले केही पनि देखिरहेको छैन, मेरो मोबाइलको टर्चले जतिसम्म भ्याउँछ हैन त्यति मात्रै देखिरहेको छ। गाडीहरू आइरहेको छ, रोक न रोक भनेर भनेको हैन उहाँलाई पनि। तर अहिलेसम्म पनि मैले भन्दाखेरि पनि 7 बजेको थियो, गाडीहरू त यता र उता हिँडिरहेका थिए, तर मलाई चाहिँ भालै गरेनन् के। अचम्म त्यही लाग्यो मलाई, किनकि रहसी हालेको भनेर पनि हुनसक्छ है, मैले त्यो बुझेँ हैन। काँधमा रहसी पनि थियो, त्यही भएर म अँध्यारोमा दौड्दै दौड्दै गएको थिएँ दाइलाई पुरै दाइ भएको ठाउँमा पुग्छु भनेर। तर उहाँ धेरै अगाडि गइसक्नु भएको थियो। म आत्तिँदै आत्तिँदै दौडेर गएको थिएँ, तर पुग्न सम्भव भएन, अँध्यारो पनि थियो हैन। अँध्यारोमा अब आफ्नो टर्चले त्यतिसम्म भ्याउँदैन, भिडियो उतासम्मको लागि भ्याउँदैन, त्यसैले टर्च पनि थोरै थियो। तर मैले खासमा हामी यात्रामै सीमित भएर जाउँला भनेको हैन, तर यहीँसम्म रात परेको कारणले गर्दाखेरि चाहिँ हामी गाडीमै जाउँला भन्ने आँटेका थियौँ, गाडीमै गएर भिडियो बनाउँला भन्ने आँटेका थियौँ। तर गाडीले पनि बालै दिएन, ठिकै गर्यो, नदिए पनि ठिकै छ भन्ने भयो। यहाँबाट चाहिँ हामीले यहाँबाट गाडीमा हिँड्यो भने चाहिँ लगभग 50 रुपियाँ भाडा लाग्छ हैन हाम्रो ठाउँमा पुग्नुको लागि चाहिँ। अब यहाँबाट हिँड्दाखेरि चाहिँ कति लाग्छ भनेपछि तपाईँले देख्न सक्नुहुन्छ हैन। धेरै अँध्यारो भइसकेको छ कि अब डर पनि लागिरहेको छ, कता कता केही आउँछ कि, बाघ आउँछ कि, भालु आउँछ कि भन्ने डर पनि लागिरहेको छ। अनि आजको यात्रा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि बाँकी छ भिडियो हेर्दै गर्नुहोस् है, बाँकी छ, अझै बाँकी छ हैन। अनि अँध्यारो पनि लास्टै अँध्यारो भइसकेको छ। अनि देख्न सक्नुहुन्छ तपाईँले केही पनि देखिरहेको छैन, अगाडिको दृष्टि त केही पनि देखिरहेको छैन। 7:30 8 बजिसकेको छ। अनि धेरै धेरै गाह्रो भइसकेको छ अवस्था चाहिँ।
अनि उतातिरको टर्च बाहेक अरू केही पनि देखिरहेको छैन। यो अल्मोडा बजार हो होइन। यो जहाँ टर्च धेरै बलिरहेको छ त्यो अल्मोडा बजार जुम गरेर पनि देखाएँ मैले। यो अल्मोडा बजार उतातिरको पहाड हिमालय भन्छ यसलाई। अनि यहाँबाट चाहिँ हामी टक्क अगाडि गयौँ, अगाडि गइरहेको छौँ होइन, टक्क पारेर। अनि अब हामी पपरसेली पुग्छौँ। पपरसेली पुग्नलाई 1 किलोमिटर बाँकी छ। अनि पपरसेलीबाट हामी अगाडि जाँदैछौँ, पपरसेलीमै छौँ अहिले हामी। अनि टक्क पपरसेलीको एरियामै छौँ भनौँ न। अब केही समयभित्र नै हामी पपरसेली पुग्छौँ। यहाँनिर चाहिँ एउटा सानो ऊ रहेछ, होटेल छ होइन। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर सानो कटेज छ। अनि यहाँबाट चाहिँ टर्च बालिरहेको रहेछ, गाडी आइरहेको छ अगाडिबाट। अनि यहाँतिर चाहिँ एउटा यो होटेल चाहिँ 5 स्टार होटेल हो होइन, नेपालीहरूको नास्ता चिया पसल। यहाँनिर 5 स्टार होटेल हो। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एकदम ठुलो छ होइन, झिलझिले लगाएर टक्कले बिच रोडमा होइन, बिच रोडमा भन्छु सरी, बिच जङ्गलको छेउमै छ भनौँ न यो 5 स्टार होटेल होइन। अनि टक्क यहाँ उज्यालो त यहाँ थोरै उज्यालो बलिरहेको छ। अनि यहाँ अगाडिबाट चाहिँ अब गाडी आउँछ होइन, गाडीहरू टक्क राखिएको छ साइडमा। अनि म पनि अब जाँदैछौँ। तर त्यहाँ हाम्रा दाइ अमर दाइ कता छन्, कता हराए, अहिलेसम्म मैले भेटेन। अगाडि धेरै अगाडि गइसकेँ, म एक्लै छु अहिले, भिडियो बनाइरहेको छु। टक्क तपाईँहरूले यति मिहिनेत गरेर बनाउनु पर्छ भिडियो होइन, तपाईँलाई के थाहा। अनि एडिट गर्न त 2-3 घन्टा लाग्छ भिडियो। अनि कहाँ क्लिप मिलाउनु पर्छ, कहाँ के गर्नुपर्छ, कस्तो ठाउँमा के राख्नुपर्छ, सब एडिट गरेर चाहिँ अनि 3 घन्टा लाग्छ। भोइस रेकर्ड राख्न पनि 2 घन्टा, कम्तीमा 2 घन्टा लाग्छ। अनि यतिसम्म मिहिनेत गरेर बनाउँदा तपाईँहरूले माया त गरिदिनुहुन्छ नि है। मैले आशा गरेको छु, भरोसा तपाईँको हातमा छ होइन। अनि अब हामी छुट्टिन्छौँ, होटेल पनि आइसक्यो। यहाँ पपरसेलीको किराना पसल आयो, यहाँ दाइले सब्जी किन्दै हुनुहुन्छ। अब यहाँबाट फेरि 5 किलोमिटर अगाडि, हामी 10 किलोमिटरमा प्रवेश भयौँ, 5 किलोमिटर अगाडि छ। बाँकी भिडियो तपाईँले हेर्नुहोला।